गाह्रो छ, के गर्नु अब, अति गरे क्षति हुन्छ भनेको यो हतियारसहित अब झोला झिम्तीहरू ओसार्ने काम सुरु भइसकेको छ। ब्यारेक नै ध्वस्त भइसकेपछि, कब्जामा लिइसकेपछि अब गर्ने चाहिँ के त? बन्दुक, बन्दुक।
लो तार
ओ my God, खत्रै दन्क्यो यार। ल यो अरू घरहरूलाई नि भयो क्या हो,
पर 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 ठन्च्यावे आत्मे फल तस्का चटका
माथि सल्क्यो यो अरू घरहरूलाई नि अब भयो। यो तारहरूदेखि लिएर यो ट्रान्सपोर्ट सबै हुन्छ हुन्छ।
खोला।
सरकार त भागिसक्यो।
सरकार भिसी म सरकार भिसी
किर्तिपुर नगरपालिका भवनको अवस्था एकदमै विकराल बन्दै गइरहेको छ अहिले।
सेल
फाइनली साथीहरू, जेनजीहरूको जित भइसकेको छ। अहिले सम्पूर्ण यो भ्रष्टाचार नेताहरू राजीनामा दिने चक्करमा छ भने जेनजीहरूले पुरै कब्जामा लिइसकेको, यो पब्लिकले पुरै कब्जामा लिइसकेको अवस्था छ। काठमाडौँभरि, विश्व, यो नेपालभरिको जति पनि यो भ्रष्टाचारी अखडाहरू थियो, सम्पूर्ण अखडाहरू अहिले युथको कब्जामा आइसकेको छ भने यो जित नै हामी नेपालीको जित हो, हामी युवाहरूको जित हो र स्वच्छ नेपाली समृद्ध नेपालको जित हो भने अब फाइनली यो नेपालले स्वच्छ अक्सिजनको आभास लिनेछ यो जितसँगै। जब जाग्छ युवा तब बन्छ नेपाल भन्ने एउटा भनाइ थियो, त्यो आज फाइनली प्रुभ गरिसकेको छ यो युवाहरूले भने। केही हाम्रो साथीहरूले, जेनजीहरूले ज्यान गुमाए तापनि उनीहरूको रगतले अब यो देशले शान्ति पाउनेछ र यो भ्रष्टाचारी सरकारको छाला गाड्ने दिन आइसकेको छ र अब भागाभागको स्थिति पनि छ। अहिले आर्मीको हेलिकप्टरले उनीहरूलाई सुरक्षित स्थानतर्फ सार्ने काम पनि गरिरहेको छ भने अब धेरै पर छैन, तिनीहरूको छाला गाड्नेछ यो युवाहरूले र घिसार्नेछ यही रोडमा। अहिले धेरै ठाउँमा प्रहरीहरूले इलाका प्रहरीदेखि लिएर वृत्तहरूमा सरेन्डर गरिसकेको अवस्था र त्यहाँबाट हात उठाएर भागिसकेको अवस्था छ भने धेरै ठाउँमा सुरक्षित हिसाबले उनीहरूलाई भाग्न दिएको छ युवाहरूले भने धेरै ठाउँमा उनीहरूको हात हतियार पनि कब्जामा लिइसकेको छ। साँच्चीकै यो देश बनाउनुको लागि सबैभन्दा ठुलो योगदान भनेकै यो युथहरूको, जुन हिजोदेखि सुरु भएको थियो भने दर्शकवृन्द यो एक दिनमै हिजोदेखि सुरु भएको र आज बिहानैदेखि जताततै कब्जामा लिएर अहिले भ्रष्ट नेताहरूको घरमा आगजनी, साथै पार्टी कार्यालयमा आगजनी र मेयर उपमेयर र वडा कार्यालयको प्रमुखदेखि सम्पूर्णको भ्रष्टाचारीहरूको घरमा जुन भ्रष्टाचार गरेको अखडा थियो, तिनीहरूले थुपारेको धन थियो, जुन अहिले घरमा आग लागि हुँदा पैसा उडिरहेको दृश्य पनि तपाईँहरूले देखिराख्नु भएको छ भने आज त्यो अखडा कब्जामा लिइसकेको छ यो युथले। धेरै साथीहरूले ज्यान गुमाए तापनि अहिले यो जुलुस फाइनली यो आक्रोश यो भ्रष्टाचार सरकार विरुद्धको हो।
अति गरे खति हुन्छ भनेको यही हो साथीहरू। जुन यो भ्रष्टाचार नेताहरूको आसेपासेले, झोलेहरूले, तिनीहरूका छोराछोरीहरूले मोज गर्दै आइरहेका थिए, हामी जस्तो एउटा भुइँ मान्छेलाई तिनीहरूले मान्छे सरह पनि गन्दैन थियो भने आज तिनीहरूको यस्तो दिन आयो, भाग्ने ठाउँ छैन। आज भाग्ने ठाउँ छैन साथीहरू, न सुरक्षा दिने सुरक्षाकर्मी छ तिनीहरूको साथमा। अहिले सुरक्षाकर्मीहरू फाइनली ब्याक हटिसकेको छ। अहिले यो रोडमा न शस्त्र देख्न सकिन्छ न प्रहरी देख्न सकिन्छ। अहिले पुरै यो कब्जा, यो सहर नै कब्जा, देश नै कब्जा छ। यो अहिले युथको, साँच्चीकै युथको पावर के रहेछ भन्ने कुरा एक दिनमै देखाइदिएको छ। जुन यो भ्रष्टाचार सरकारले टेर्दैन थियो कसैलाई पनि, आज तिनीहरूको भाग्ने दिन आयो। अहिले तिनीहरूले सास पनि फेर्न पाइरहेका छैनन्। एकदम स्वच्छ मनले स्वच्छ हावाको सास पनि फेर्न पाइरहेका छैनन् भने तिनीहरूको निजी निवासदेखि लिएर पार्टी कार्यालयदेखि लिएर विभिन्न ठाउँमा पुरै कब्जा लिइसकेको र संसद भवन पनि जलेर ध्वस्त परिसकेको अवस्था छ। त्यो कैयौँ नगरपालिकादेखि लिएर पुलिस चौकीहरू, पुलिस वृत्तहरू हात हतियारसहित अहिले यो युथको कब्जामा छ र पुलिसहरू पनि भागाभागको स्थितिमा आइसकेको छ। हिजो नै हात उठाएर साइड लाग्नुपर्ने यो नेपाल प्रहरीले, यो साँच्चीकै देशको प्रहरी नभएर यो भ्रष्टाचार नेताहरूको प्रहरी रहेछ भने त्यो प्रहरीहरूलाई आज ज्यान जोगाउन गाह्रो परिरहेको अवस्था छ। हरेक जिल्लामा हरेक ठाउँबाट यो युवाहरूले लिड गरिरहेको छ र आफ्नो कब्जामा लिनु सफल भइसकेको छ एक दिनमै। अब यो मेरो देशले, यो हाम्रो देशले एउटा स्वच्छ र शान्त वातावरणमा सास फेर्न पाउनेछ र हामी पनि नेपाली हौँ भन्ने लायकका हुनेछौँ। अब यो हो प्रहरी वृत्त कीर्तिपुर। यो एक महिना अघि सञ्चालनमा आएको थियो भने अहिले यसको अवस्था नाजुक भइसकेको छ। बिहानै सरेन्डर गरिसकेको थियो प्रहरीले भने। ओए उधारो खाएको होला है, रजिस्टर हेरौँ। रे भताभङ कुर्सीहरू। के हो त्यो बरुवा हो? ए असुर ग्यास फाल्ने रहेछ। हतियारहरू टन्नै रहेछ त भित्र। यहाँ यो कीर्तिपुर प्रहरी वृत्तमा निकै बिहानैदेखि कब्जामा लिइसकेको थियो होइन, अहिले यहाँ कोही पनि छैन र यहाँ हतियारहरू भित्रै रहेको अवस्था रहेछ। दर्शकबिन, यो कीर्तिपुर नगरपालिका भने अहिले यसमा आगलागी गरेको अवस्था छ।
यो भित्रको डकुमेन्टहरू बाहिर निकालेर रोडमा यसरी आगो लागेको अवस्था देखिन्छ भने यहाँ भित्र माथिबाट पनि टपमा पनि आगो लगाएको छ र यहाँ अहिलेसम्म कुनै पनि दमकल आउन सकेको छैन। यो पुरै अहिले जेनजी ग्रुपको कब्जामा आइसकेको छ। यो किर्तिपुर पनि तोडफोड कार्य चलिरहेको छ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सिसाहरू पुरै भत्ताभुङ्ग पारिसकेको अवस्था छ भने यो पछाडितिर आगो अझै कन्ट्रोलमा आएको छैन भने यो नगरपालिका पछाडि यो सँगसँगै भएको अरू घरहरूमा पनि एकदमै हाई रिस्की देखिन्छ। देख्न सक्नुहुन्छ साथीहरू, फुलीहरू यो पुलिस सहितको वर्दी यहाँ झुन्डाइसकेको छ भने यहाँभित्र पुरै तोडफोड गरिसकेको अवस्था छ, पुरै कब्जामा लिइसकेको छ यहाँ हाम्रो जेन्जीहरूले र एकदमै भागाभागको अवस्थामा यहाँ प्रहरी पनि आफ्नो सामानहरू ओसार्ने क्रममा हुनुहुन्छ भने यहाँबाट यो उठिसकेको अवस्था छ। यो भर्खरै बनेको नै नयाँ ब्यारेक हो, यो पनि पुरै कब्जामा लिइसकेको छ आन्दोलनकारीहरूले। एकदमै गाह्रो छ। यो तपाईँहरूले देखिरहेको यो हाम्रो प्रहरी दाजुहरू दिदीबहिनीहरू यहाँ वर्दीमै हुनुहुन्छ र सामान ओसार्ने काम चलिरहेको छ यहाँ।